मरेपछि के हुन्छ होला? एकचोटि यो प्रश्न तपाईहरुको मनमा जिज्ञासा पनि कहिलेकाहीँ आउँछ होला, वास्तवमा मर्यो भने के हुन्छ? अब मरेपछि हुने भनेको के हो भने, जस्तै अब हामीले मरेपछि घाटमा लिएर जान्छौँ। घाटमा लिएर गएपछि सबैले पोल्छन् हैन, दाउराले पोल्छन्। आजभोलि त इलेक्ट्रिक पोल्ने मेसिनहरू पनि आएको छ, त्यसले पोल्छन् र एकदम खरानी बनाइदिन्छन्। यति खरानी बन्छ मात्र, यति खरानी बन्छ। अब त्यो बाहेक चाहिँ कसै कसैले के गर्छन् भने लगेर जमिनमा गाड्ने चलन हुन्छ, जमिनमा गाडिदिन्छन्। जमिनमा गाड्यो भने जमिनमा गाडिन्छ, त्यहीँ सडेर जान्छ। कसै कसैको चाहिँ कस्तो हुन्छ भने जोगीहरूको, विशेष गरेर जोगीहरूको चाहिँ नदीमा लिएर गएर बगाइदिने अथवा चाहिँ जमिन खनेर जमिनमा ध्यानको अवस्थामा राखेर गाडिदिने, त्यसलाई चाहिँ जल समाधि भनेर भनिन्छ। त्यसपछि कसै कसैको हिमाली भेगतिर त्यस्तो कल्चर पनि पाइन्छ अरे, जहाँ चाहिँ काटेर त्यसलाई टुक्रा टुक्रा बनाएर चाहिँ जीवजन्तुहरूलाई खान दिइन्छ अरे, त्यस्तो गर्छन्। अब यो हुने भनेको यही हो। र जे भए पनि के हुन्छ त भन्दाखेरि चाहिँ सबै माटै हुने हो। जलाए पनि खरानी हुन्छ, गाड्यो भने पनि त्यही माटोमै गएर मिसिन्छ। त्यहाँ भएका चाहिँ जमिनभित्र भएका विभिन्न किसिमका जीवहरूले त्यसलाई खान्छन्, खाएर फेरि त्यसलाई बिष्टा बनाउँछन् अथवा बिष्टा बनाउन नसकेको त्यहीँ सडेर त्यही माटो बनेर जान्छ। जनावर जन्तुले खायो भने त्यो पनि बिष्टा बनेर चाहिँ फेरि माटो नै बन्न आउँछ। अब त्यो शरीर त त्यसरी सकिन्छ होइन। शरीर बाहेक चाहिँ तपाईँको जस्तै आत्मा भन्छौँ अथवा सूक्ष्म शरीर, जुन सूक्ष्म शरीर छ त्यो सूक्ष्म शरीर चाहिँ के हुन्छ त होइन? कारण शरीर भनेको त आत्मा हो, त्यो अजय छ, कहिले पनि त्यो मर्दैन होइन, त्यसलाई मार्न पनि सकिँदैन, केही पनि गर्न सकिँदैन, त्यो अजन्मा छ, सधैँ छ, निरन्तर छ, त्यो सधैँ रहिरहने कुरा भयो। त्यसपछि अब अर्को कुरा चाहिँ जुन सूक्ष्म शरीरको कुरा छ, यो सूक्ष्म शरीरको कुरा चाहिँ अब कतिपय कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यही नै विचरण गर्छ, धेरै ठाउँमा विचरण गर्छ भनेर पनि भनिन्छ। जस्तै मरेपछि जाने ठाउँ भन्यो भने, मरेपछि जाने ठाउँ भनेपछि मरेपछि पनि जान सकिन्छ भनिसकेपछि मऱ्यो भने त कहीँ जान सकिँदैन नि त। त्यस हुनाले मर्ने चाहिँ रहन्छ, जान चाहिँ मिल्ने रहेछ त। कहाँ जान मिल्ने रहेछ त भन्दाखेरि चाहिँ मिल्ने चाहिँ कहाँ त भन्दाखेरि सबैभन्दा पहिला नर्क जाने, नर्क जाने हो। त्यहाँ विभिन्न किसिमका दुःख भोग्ने हो, त्यहाँ कष्टहरू भोग्ने हो, सजायहरू पाउने हो। आफूले यो धरतीमा हुँदाखेरि गरेका जति पनि गल्तीहरू छन् त्यो गल्तीहरूको चाहिँ सजाय भोग्ने हो। त्यसपछि फेरि स्वर्ग जाने हो। स्वर्ग जानेहरू जो जो हुनुहुन्छ उहाँहरू स्वर्ग जानुहुन्छ। स्वर्गमा चाहिँ फेरि सुख भोग्ने हो। आफूले यहाँ जे जे पुण्य गरिन्छ त्यो पुण्यको एकदमै फल भोग्ने, आनन्द लिन जाने ठाउँ हो। त्यो पुण्यको जुन फल हो त्यो सकिने बित्तिकै फेरि धरतीमा आउने हो, मान्छे बनेर जन्मिने हो। त्यसपछि अझै मासतिर जाने हो भने चाहिँ त्यो भनेको वैकुण्ठ हो, वैकुण्ठ धाम, जसलाई हामीले मुक्ति भन्छौँ, निर्वाण भन्छौँ, जहाँ गएपछि फेरि फर्केर आउनु पर्दैन, फेरि पटक पटक जन्म लिनु पर्दैन, यो भवसागरको चक्कर काट्नु पर्दैन। र अब अन्तिम एउटा ठाउँ रहेको छ, त्यो ठाउँ भनेको के हो त भन्दाखेरि चाहिँ प्रेत योनिमा जाने। प्रेत योनि भनेको भूत प्रेत पिशाच बन्ने, भन्नुको मतलब यही धरतीमै रहने, वायुको रूपमा रहने, नेगेटिभ ऊर्जामा समाहित हुने र विभिन्न किसिमका नकारात्मक शक्तिहरू बढाउने र दुःख दिने काम चाहिँ गर्ने है, यो हाम्रो सिद्धान्तले भन्छ। त्यसकारण चाहिँ हामी कहाँ जाने त? त्यो चिज चाहिँ यो जन्म र मृत्यु बिचको जुन समय छ यो समयले निर्धारण गर्ने हो। हामी नर्क जाने कि स्वर्ग जाने कि होइन, प्रेत योनिमा पर्ने कि अथवा चाहिँ मुक्त हुने वैकुण्ठमा जाने, यो चाहिँ हाम्रो हातमा छ। मान्छेले रोज्नुपर्छ र तदनुसारका आफ्ना आफ्ना काम गर्नुपर्छ, कर्म गर्नुपर्छ। त्यो कर्मले नै हामीलाई चाहिँ त्यहाँसम्म पुर्याउन मद्दत गर्छ। अस्तु।